पनि हो साथीहरू, फर्स्ट पनि।
First first first.
ल फर्स्ट। यत्रो पनि पारिसकेको छ साथीहरू। अब चाहिँ लिङदेनले चाहिँ यत्रोबाट पारिदिएको छ। यो चाहिँ आजको सबभन्दा ठुलो होला। कत्लेको चाहिँ भाइले फेरि खुर्किन थालिहाल्यो अहिले नै।
यतिको लागि हो क्या मलाई कत्ले मारेर भर्खर।
कत्ले चाहिँ पार्ने। हेलो एभ्रिवान, welcome to video भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो अनि आजको रातमा चाहिँ हामी माथि बसेको थियौँ क्याम्पमा। अनि क्याम्पदेखि चाहिँ हामी फेरि आज नयाँ तरिकाले माछा चाहिँ मार्नेछौँ आज चाहिँ बल्छीमा। सो खाना खाइसके पछाडि मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। टक्क लाएर हामी चाहिँ यहाँदेखि अब तल तलदेखि बल्छी खेल्दै आउने, अनि यो पुलदेखि पारिपट्टिबाट यता पारी तरेर आउनु सक्यो भने यो पारीतिर पनि आउँछौँ। अनि भाइले चाहिँ चारोको लागि गनेउला खोज्दैछ, भेटिन्छ कि भेटिन्न। अब टक्क लाएर हाम्रो चाहिँ कत्ले मार्ने प्लान छ। अब हेरौँ कत्ले पर्छ कि पर्दैन। तिनजनाकै छ हाम्रो चाहिँ बल्छी, अनि तिनजनाले अब कसले धेरै पार्ने हो त्यो चाहिँ हेर्नै पर्ने हुन्छ भरे भिडियोमा। लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट दिनु होला साथीहरू। ल आजको हाम्रो फर्स्ट ट्राई चाहिँ यो दुवाबाट हुनेछ। यो दुवामा चाहिँ अब के कति पर्छ कि पर्दैन हेर्नुपर्ने हुन्छ। टक्क लाएर यो दुवा चाहिँ ठुलो थियो पहिले चाहिँ, अहिले चाहिँ बिग्रेर एउटै बनिएको छ क्या, नत्र चाहिँ पहिले यहाँदेखि अलिक उँभो यस्तो ठुलो दुवा थियो नि, यति माथि माथिसम्म पानी थियो खोलिएर यो चाहिँ अनि अहिले एकैतालमा सलललको बनिएको छ क्या। केही छैन र पनि ट्राई गर्छौँ। यहाँदेखि हामी चाहिँ तल तलसम्म जान्छौँ अनि खेल्दै खेल्दै आउनेछौँ भरे चाहिँ। भाइले चाहिँ लाउँदैछ चारो।
अघिदेखि के गर्नु छ के गर्नु छ भन्छ, यहाँको गडेउलाहरू कुहेको पनि छ।
यो गर्ने बेला कुहेको हो।
गराउँछ हिजो पर्ने।
ओ my God, काम दिँदैन होला यार।
अरे
गर्ने बेला कुहिसकेछ नि त नि।
अब नयाँ नयाँ खोज्नुपर्छ ताजा ताजा।
ल ताजा खोज्नु होला हौ, लास्ट बनाउने रहेछ नि त नि।
के गनाउँछ अन्त हिजो
हिजो खोजेर आएको नि त, हिजो पनि हामीले ट्राई गरेको थियौँ, भाइले एकछिन ट्राई गरेको थियो। अनि हिजोको चारो हो यो चाहिँ खासमा यस्तो गन्धे भइसकेको छ नि, यो त माछालाई पनि गनाएर खाँदैन होला क्या, मलाई चाहिँ त्यस्तो लाग्यो।
माछाले पनि क्या भनेर
म लास्ट गनायो, गन्धे बेला त यति साह्रो गनाउँछ नि, त्यो पनि एक रातमै पो क्या त, हिजो बेलुका मात्रै खोजेको अनि आज यति साह्रो गन्ध भएपछि त माछाले पनि खाँदैन जस्तो लाग्यो मलाई चाहिँ।
खाँदैन खाँदैन।
र पनि ट्राई हानिदियो एकचोटि, केही छैन। हामीले चाहिँ यो दामा ट्राई गरेको, यहाँ चाहिँ परेन। अब चाहिँ हामी जानुपर्ने हुन्छ अलिक तलतिर। अनि यो चारो पनि अलिकति हिजोको भएर पनि होला, हुनसक्छ। अनि अब हामी चाहिँ चारो नयाँ खोजेर फेरि तल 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 लाउनु पर्ने हुन्छ। दाइले चाहिँ यता ट्राई गर्दै हुनुहुन्छ अझै। यो दामा यति ठुलो छ, माछा चाहिँ हुनुपर्ने हो, खै के भएर पर्न चाहिँ परेन। अब हामी चाहिँ तल जानुपर्ने हुन्छ टक्क लाएर। घाम चाहिँ यस्तो बब्बाल लागिरहेछ नि।
यहाँनिर भाइले चाहिँ ओ के हो माछा पर अरे हो। ओहो ल एउटा माछा पारेछ यार। ल फर्स्ट माछा पर्यो। ल दामी एउटा माछा पारिसकेछ यार।
ल एउटा चाहिँ परिरहेछ हाम्रो, यो चाहिँ फर्स्ट पनि हो साथीहरू, फर्स्ट पनि।
First first first.
ल फर्स्ट छिपामा हान्नु पर्ने रहेछ क्या, नचिन्ने रहेछ गनेउला।
ल एउटा जे भयो भने छिप्पामा हान्नुपर्ने रहेछ। छिप्पामा,
अब छिपा खोजेर हान्नुपर्छ,
छिप्पामा पारेछ यार,
छिपामा हो क्या यो चाहिँ,
गडेउलामा पार्दैन रहेछ नि।
गनेउलामा नपर्ने रहेछ। हामीले गनेउलामा पुरा
ल एउटा भए पनि अब चाहिँ स्टार्ट हुन्छ है त। अब छिप्पा खोज्दै हान्नुपर्छ।
अब चाहिँ छिपा खोज्दै हान्नु।
ल ल ल छिप्पामा हान्नुपर्ने रहेछ, छिप्पामा भाइ।
यो पनि पलै गर्दैन रहेछ क्या, यो ठुलो उयो रड भयो, यो सिसा भएर आइन भन्दा रहेछ। अब चाहिँ हामीले चाहिँ दुईवटा माछा पारिसकेको छौँ, अनि फेरि पार्नेवाला छौँ। एउटा तल पनि पारिसकेको छ साथीले, दुईजना चाहिँ गाउँबाट आएको, उहाँ बल्छी खेल्दै गरेको र अहिले यता मैले मेरो चाहिँ फेरि खेल्नु दिइरहेको छु यता साथीलाई। दुईजना साथीहरू चाहिँ भर्खर गाउँबाट आएको अनि कसरी बसेको छ के गर्दैछ भनेर साथीहरू चाहिँ हेर्नुको लागि आएको। अनि हाम्रो भाइ चाहिँ पारिपट्टि गएर माथि पुलबाट तरेर पारी गएर खेलिरहेको छ। भाइले चाहिँ पार्नु त सकेको छैन अहिलेसम्म चाहिँ, अब एकछिनबाट पर्छ होला। अनि जुन गडेउलाको चारो लाउँदा चाहिँ माछाले एउटा पनि खाएन। अनि हामीले चाहिँ चेन्ज गरेर अहिले चाहिँ यहीँ खोलामै पाउने छिपा लाउँदा चाहिँ पार्न सफल भयौँ। जुन चाहिँ रहेको छ माछा चाहिँ सानो सानो साइजको नि। ओ my God, सिद्रा भइसकेको छ सुकेर। एक दुईवटा पारिरहेको छौँ अनि तल एउटा कतले पारेको छ सानोबाट। अनि अब एकछिनबाट हेर्नुपर्ने हुन्छ, ठुल्ठुलो पर्छ होला सायद, आशा छ। पार्ने होला नि त होइन एउटा दिन, एउटा त
अब एक
एक केजीको एकै तालमा। ल ठिक छ। अनि उता मैले चाहिँ दिइरहेको छु अहिले आफ्नो टाँगो चाहिँ। अनि दाइ उता तल हुनुहुन्छ। अनि अर्को हाम्रो लिङ्गदेन सरकारले पारिदिन्छु भन्दै थियो, एउटा चाहिँ आएर उसले पारिदिइहालेको छ क्या, त्यहाँनिर राखिरहेको छ एउटा कतले चाहिँ। ल यस्तै छ हाम्रो चाहिँ। अब अहिले शीतल भइरहेको छ अहिले चाहिँ। अघि चाहिँ यस्तो चर्को घाम लागिरहेको थियो नि, भाइ चाहिँ पारी गरेर खेलिरहेको छ।
लामा माछा छैन कि क्या हौ? यो दुइटा चाहिँ कहाँ मार्छ है अहिले?
भाइले पनि निकालिसकेको छ यार पारीबाट माछा चाहिँ। असला कि कतले? ओ भाइले चाहिँ पारीपट्टि गएर चाहिँ फर्स्ट पारिरहेको छ एउटा अहिले। ल भाइले चाहिँ गएर पारीपट्टि पारिसक्यो। अब हाम्रो यता पनि पर्छ होला सायद।
सायद होइन, पर्छ त।
यताको टोलीले अब पुरा हो कानमा गीत सुनी सुनी बल्छी खेलिरहेको छ। यत्तिको ढुक्कको मान्छे चाहिँ हुनुपर्छ क्या। टक्क लाएर हेरौँ त पुरा गीत सुनी सुनी यत्तिको चाहिँ हुनुपर्छ क्या, यत्तिको चाहिँ। हाम्रो चाहिँ फेरि लिङ्गदेनले एउटा माछा पारेर माथि निकाल्दैछ बब्बाल तरिकामा। निचोरेर फ्याल्नु, निचोरेर निचोरौँ न, मारौँ न, मारेको मारेको मारेर फ्यालौँ न। यत्रो पनि पारिसकेको छ साथीहरू। अब चाहिँ लिङ्गदेनले चाहिँ यत्रोबाट पारिदिएको छ। यो चाहिँ आजको सबभन्दा ठुलो होला, तर भन्न सकिँदैन, अझै टाइम छ। कहाँ पारेको र? यता पर। सो मार्ने मान्छे चाहिँ यता छ, ऊ चाहिँ घरदेखि आएको। ल ल ल फेरि जोस जोस जोस, फेरि पार्यो। ल सभाखाेलाको असल अगाडि छ चाहिँ टक्क लाएर यत्रो छ। यो चाहिँ मरेको पनि छैन राम्रो, अहिले फेरि उम्किनु सक्ने सम्भावना। अनि तल तल खेल्दैछ भाइ, तल खेल्दैछ। अनि उतापट्टि दाइ। यो चाहिँ आजकै ठुलो होला है साथीहरू। यत्रो यत्रो साइजको पऱ्यो भने चाहिँ दामी हुन्छ, दामी। ल फाइनल्ली चाहिँ अब हामी फेरि द्वाली थुन्नको लागि तयार भइसकेको छौँ। अनि जुन चाहिँ यो ठाउँमा थुन्नेछौँ हामी चाहिँ द्वाली चाहिँ, द्वालीको लागि चाहिँ हामीले नाला पनि माथि मामा घरमा गएर साथीसँग मैले चाहिँ ल्याइसकेँ। सो म चाहिँ यहाँनिर खासमा छिपा टिप्न आएको बल्छीको लागि भनेर, तर यहाँनिर माछा देखेपछि चाहिँ मलाई जोस चल्यो क्या। अनि त्यहाँदेखि चाहिँ मैले माथि गएर साथीसँग पाइप पनि ल्याएर आइसक्यो। अब हामी यहाँनिर माछा मार्छौँ भने त दाइ टक्क लाएर यहाँदेखि एकैचोटि डाइरेक्ट भेट्ने पनि रहेछ होइन, बब्बाल हुन्छ।
पहिला यहाँको गरौँ कि तल्लो?
साँच्ची कुन गरौँ?
तल्लो गरौँ क्या हो?
तल बिच्किन्छ नि, अँ फेदतिर, अँ एकैचोटि हो हो यहाँ यता तल तल पुछारदेखि अब मार्दै मार्दै ल्याउनु पर्ने हुन्छ।
यतादेखि के गऱ्यो भने तल धमिलो भएर बिच्चिन्छ होइन, तल्लो पहिला।
एउटा पाइपको सहायताले अब कति माछा मार्छ है हेर्नै पर्ने हुन्छ। जुन चाहिँ तल रहेको छ सभाखोला, सभाखोलादेखि उक्लेको माछालाई चाहिँ आज हामी जाली फिसिङमा प्रयोग गर्दैछौँ साथीहरू।
खत्तम।
ल फाइनली हामीले चाहिँ जाली पनि सक्यो। अनि जाली प्लस अनि यता बल्छीबाट चाहिँ अनि ठुल्ठुलोहरू चाहिँ बल्छीमा पार्यो। त्यहाँदेखि यता माथि हामीले चाहिँ मामाको घरमा गएर ल्याएको पाइपले नै बहुत काम गर्यो। अनि साथी रहेको छ यो खोलादेखि यो माथि पसेको रहेछ माछा चाहिँ टक्क लाएर। अनि माछा चाहिँ हाम्रो यहाँ टोटल यहाँ छ। अनि यो ठुल्ठुलो जति चाहिँ ठुल्ठुलो कतले यो असला चाहिँ परेको छ।
कति मजाले आएको हौ।
अनि टोटल माछा चाहिँ यति रहेछ। अब प्लस हामी चाहिँ जाल लाउँदै जानुपर्ने हुन्छ। जाल बिछाउँदै हिजोको जस्तै लाएर जान्छौँ। अलिक धेरै जाल बनि ल्याएको छौँ। अनि भोलि के कति पर्छ भोलि नै हेर्नुपर्ने हुन्छ। कत्लेको चाहिँ भाइले फेरि खुर्किन थालिहाल्यो अहिले नै।
यतिको लागि हो क्या मलाई कतले मारेर अब
कत्ले चाहिँ पार्ने धेरै ठुलो थियो अरे भाइको।
कतला खुर्काउनलाई होइन त।
अनि
मजा हुन्छ नि त।
कत्लेको कत्ला नै हो। अनि अब चाहिँ हामी ल गएर बनाइ खानुपर्ने हुन्छ टक्कसँग। सो अनि आजको सिकार चाहिँ हाम्रो यति नै रह्यो। अब चाहिँ जाल बिछाउँदै जानेछौँ। ल मैले चाहिँ एउटा यहाँनिर लगाएको छु। अब जाल अब भोलि बिहान हेर्नुपर्ने हुन्छ, पर्छ कि पर्दैन यो ढुङ्गाको फेदमा।
अन्तिममा चरो पो खाइरहेको छ क्र्याक्कै।
हो त झन्डै पर्दैन लास्टमा।
झन्डै पर्ने।
अनि हामी चाहिँ अब जाल थाप्दै थाप्दै जानुपर्ने हुन्छ। यस्तो ढुङ्गा कुदिएको छ नि। ओ my God, म ठेल्थेँ नि त, म ठेल्थेँ नि त। अरे अरे नसकिने हो किन? यस्तो कुदेको छ नि त पुरा है, ओख्ली जस्तो बनेको क्या दामी तरिकाले। अनि खोला चाहिँ आज चाहिँ फेरि सङ्लो छ, यति दामी सेतो भइरहेछ नि। भरे चाहिँ के हुने, भरे चाहिँ रातमा पानी पऱ्यो भने फेरि हाम्रो जाल लान्छ भनेर टेन्सन हुन्छ। मलाई चाहिँ आज बिहान पनि जाल छ भन्ने लागेको थिएन, तर जे होस् तिनवटा भए पनि पारेर खाइयो, रमाइलो भयो। सो अनि आज झन् धेरै छ माछा। आज चाहिँ अब झन् टक्क लाएर बनाएर खानुपर्ने हुन्छ भेराइटी। कहाँ यहाँ पनि लगाएको हो र?
अझै जाल छ नि हामीसँग।
छ नि जाल त टन्नै छ, माथिसम्म पुग्छ आज त। आम्मा आज त धेरै कञ्चन आइरहेछ है खोला त।
हिजो त बेलुका एकछिन बल्छी खेल्नु भन्दा पनि एकैछिनमा खोला धमिलाएर खेल्नै पाएन। आज त अनि बेलुकासम्म यस्तो दामी छ नि। अब चाहिँ हामी ट्रेनमा जाँदै गर्नुपर्ने हुन्छ दाइ र म चाहिँ। अनि थोरै जाल चाहिँ छ, थोरै जाल भएको चाहिँ अब चाहिँ भाइले लाएर आउँछ। भाइ चाहिँ तल जाल लाउँदैछ, 4-5 वटा छ, 4-5 वटा जाल लाएर आउँछ अरे। अनि हामी चाहिँ जानुपर्ने हुन्छ हाम्रो वासस्थानतिर। भाइले लाएर आउने रे, भाइले लाएर आउने रे, हामी जाँदै गर्नु अरे। सो अनि दाइ यता हुनुहुन्छ, दाइ र म चाहिँ जान्छु। अनि भाइले चाहिँ लाएर आउने अरे। आज चाहिँ फेरि पानी पऱ्यो भने अब कस्तो हुने हो, पानी पऱ्यो भने चाहिँ फेरि उडाइदिन्छ जाल चाहिँ। धन्न अघि राति चाहिँ ठिक ठिकैको परेको थियो, परेर चाहिँ परेको थियो, बाढी पनि अलि आएको थियो। धन्न कुनै पनि जाल चाहिँ बगाएन, एउटा चाहिँ सुट उडाएको थियो, तर पनि लानु चाहिँ लगेन। अब आजको नतिजा चाहिँ कस्तो हुन्छ भरे नै हेर्नुपर्ने हुन्छ। टक्क लाएर खोलादेखि चाहिँ हाम्रो नजिकै हो वासस्थान चाहिँ, फेरि टेन्ट चाहिँ नजिकै बनाउँछौँ। अनि अब चाहिँ आगोहरू फुकेर दिउँसोभरि सिकार गरेको माछालाई चाहिँ बनाएर खानुपर्ने हुन्छ, टक्क लाएर भेराइटी बनाएर। अनि बिहान गएको आज चाहिँ बेलुका मात्रै भयो फर्काइ चाहिँ हाम्रो। टेन्टमा खाजा पनि खाएको छैन, बिहान पकाएको खाजाहरू पनि त्यत्तिकै, बिहान पकाएको त्यो खानाहरू पनि त्यत्तिकै छ। अब त्यहीसँग मिलाएर बनाएर खानुपर्ने हुन्छ। यता राखिदिने हो आज बल्छीमा चाहिँ सबभन्दा ठुलो माछा चाहिँ हामीले बल्छीमा पार्यौँ। यस्तो सिस्टम चाहिँ बब्बाल छ क्या यस्तो। यो चाहिँ भाइहरूको हो, न त पुरा अघिको दुवालीमा पुरा भिजेर कपडाहरू सब चिसो छ, फेर्नुपर्ने छ। फर्स्ट अफ अल चेन्ज त्यहाँदेखि चाहिँ आगो फुक्नुपर्ने हुन्छ। ल अब चाहिँ हाम्रो खाजा खानुपर्ने हुन्छ।
यत्रो बसेर मजाले पानी हेर्दा माछा देखाउँ हेर्ने
अनि हिजो पकाएको मासु चाहिँ अझैसम्म छ हाम्रो चाहिँ, यो चाहिँ सुँगुरको, यतापट्टि छ हाम्रो आजको सिकार।
बाहिर हो।
त्यो चाहिँ अब एकछिनमा खानामा बनाएर खानुपर्ने हुन्छ टक्क लाएर। अनि आज चाहिँ 2-3 बजी खानुपर्ने खाजा चाहिँ अनि अहिले अब 4:30 5 नै बज्न लागिसकेको छ। खाजा खान्छौँ अब हामी चाहिँ फर्स्ट अफ अल, त्यहाँदेखि चाहिँ खाना बनाउँछौँ।
अब खाजा खान लागेको
ल चट्ट विदुर राजा, ए विदुर भाइ राजा भनेको फेरि अर्को सुनेन, मलाई सानो भाइहरूलाई राजै भन्छु क्या।
ल ल हिजोको मासु चाहिँ अब आजसम्म छ।
फेरि भिडियोमा राजा भन्यो
सुँगुरको मासु
ल खाइदिउँ है,
खाइदिउँ है।
खाइदिउँ खाइदिउँ। खाजा खाइसके पछाडि फेरि रेस्ट गरेर उठेर पनि अहिले चाहिँ खाना बसाएर यता माछा काट्दैछ भाइले चाहिँ। अनि माछा चाहिँ मैले अगाडि धोइसकेर अनि चाहिँ टक्क लाएर हाम्रो चाहिँ खै आज के गरौँ, खाइसकिन्छ र यत्रो
सबै माछा खानु हामीले
सुकाउने हो भने केमा सुकाउने?
खाइन्छ होला, खाइनु त
ए पकाउनु
खाम
खाम खाम। हिजो किनभने हिजो चाहिँ ए हिजो होइन बिहान चाहिँ 3टा मात्र खायौँ।
पकाउनु
अनि हिजो बेलुका चाहिँ हामीले सुँगुरको मासुसँग खाएको थियौँ खाना। आज चाहिँ हामी लोकल माछासँग दिनेछौँ
लोकल माछासँग है त।
त्यो पनि सभाखोलाको माछा एकदम।
बब्बाल तरिकाले, बब्बाल बब्बाल तरिकाले दिनेछौँ।
यो त जस्तो नामै चलेको हो नि त सभाखोलाको माछा भन्दा यो सङ्खुवासभा खाँदबारी जिल्ला स्थितमा छ है, खाँदबारी बजारभरि नै।
लास्ट फेमस छ हो एकदम, यो त पपुलर धेरै ठाउँ पुगिसकेको छ।
अब
अनि हाम्रो भाइले चाहिँ लास्टै बल्छीमा कत्ले मार्ने ठुलो सपना थियो, अनि आज चाहिँ कत्ले पनि पारेर ल्याइसकेको छौँ।
रहर गरेको कत्ले
अनि उसलाई चाहिँ कत्ला चाहिँ केलाउन लास्ट रहर लाग्ने रे।
है, कत्लाहरूलाई मजा लाग्छ
अनि उसले चाहिँ हेरौँ न यहाँ कत्ले मात्र छानेर अझ हो, असला नकाट्ने हो आज, कत्लेको मात्र कत्ला खुर्काएर राखिरहेको छ त भाइले टन्नसँगले।
असलाको पालो आउँछ बिस्तारै।
अनि दिउँसोमा पनि एकदम रमाइलो भएको थियो। अनि खाना त पछाडि ब्यागमा चाहिँ पाक्दैछ, टक्क लाएर अब तरकारी काटिसकेपछि तरकारी बनाउनु पर्छ। अनि खाएपछि हामी टक्क लाएर सुत्छौँ, फेरि आज लगाएको जाल भोलि उठाउनु पर्ने हुन्छ। दिनले चाहिँ अहिलेसम्म साथ दिइरहेछ, कालो बादलहरू चाहिँ मडारिरहेछ, तर भरे लाग्छ होला हिजो जस्तै जुन।
यो गेडागुडीहरू साथीहरू चुस्छ नि त हौ।
त्यसको बोट त कस्तो भन्छ दाइ?
आरुको जस्तो जस्तै पाराको, तर सानो सानो पात हुन्छ।
रेस्ट पाउने बिहानै भयो, अरू बेला 7-8 बजे उठ्ने, 5 बजे नै ठङ ठङ ठङ।
यत्तिको हुनुपर्छ है मान्छे, यत्तिको विदेशी चलिराखेको छ। यहाँ चाहिँ खाना पस्दै पनि चलिराखेको छ। हाम्रो चाहिँ खाना पनि रेडी भइसक्यो, अनि तरकारी पनि पाकिसक्यो। अब चाहिँ खाना हामीले खानुपर्ने हुन्छ। यता चाहिँ भाइले टक्क लाएर तरकारी भाग लाउँदैछ। अब चाहिँ लोकल माछाको सुपसँग चाहिँ हामी खाना खाएर चाहिँ आराम गर्नुपर्ने हुन्छ। खाना पनि खाइसक्यो, अनि खाना पनि अलिकति उब्रेको चाहिँ भित्र टेन्टभित्र राखेको छौँ। अनि हामीले जुठालाई चाहिँ अहिले यत्तिकै छोडिदियौँ। सो अनि अहिले चाहिँ फेरि माथि आकाशमा चाहिँ चन्द्रमा पनि देखिसक्यो। आज चाहिँ पानी पर्दैन जस्तो छ, अब हेरौँ के कस्तो हुन्छ। पानी नपरोस् भन्ने हाम्रो चाहिँ चाहना, किनभने हामीले आज हिजोभन्दा जाल कतिवटा बढायौँ?
धेरै आज 5वटा बढ्यो।
5वटा बढेर हिजो 11वटा हो।
16वटा, हिजो 11वटा लागेको थियो। ए अँ
अनि 16वटा जालमा चाहिँ भोलि कति माछा पर्छ भोलि नै हेर्नुपर्ने हुन्छ। टक्क लाएर माछा चाहिँ धेरै नै पर्छ होला। आज बिहान चाहिँ 3वटा मात्र परेको थियो। अनि दाइले चाहिँ उता ओछ्यानको लागि अब सफा गर्दै गर्नुहुन्छ। अनि अब हामी त्यसको उठ्नुपर्ने हुन्छ। यो चाहिँ भुस्ना खेदाउनको लागि हो। भाइले चाहिँ यता
अलि धुवा लगाइदिनुपर्छ।
भित्र छिर्छ नि त, नत्र त फेरि हाम्रो टेन्टभित्र सबै बन्द गरिदियो भने त छिर्न त छिर्दैन। फेरि अब सबै चाहिँ बन्द पनि गर्न अब हुँदैन नि त, अब अक्सिजनको कम हुन्छ होइन।
ए यहाँ पो आगोको झिउ गरेर उड्छ त
हो र, त्यो खोलाको उयसको होला क्या।
खोलाको परेर।
अनि त्यो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? आज चाहिँ अनि हामीले दुवाली फिसिङ, त्यहाँदेखि यता बल्छीमा पनि गरेको थियौँ। बल्छीमा चाहिँ ठुल्ठुलो पारियो, अनि दुवालीमा चाहिँ अलिक सानो सानो भएको थियो। अनि माछा चाहिँ टन्नै नै मारेको थियौँ, माछा साछा पनि बनाएर खाइयो। त्यही हो, आज चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भ्लग भन्दै म अर्को भ्लगमा भेट्नेछु भन्दै आजको भ्लगबाट बाई बाई गाइज।